नमस्ते अनि पुनः पनि तपाईहरुलाई स्वागत छ क्रिएटिभ भेट नेपालमा। साथै चाहिँ आज पनि एउटा अर्को भिडियो लिएर म हजुरमाझ उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला, साथसाथै मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला र आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। आज विशेष गरी भेटनरी लोकसेवा आयोग तयारीको लागि 25वटा मोडल क्वेसन आन्सरहरू लिएर आइसकेको छु। आजको भाग 39औं हुनेछ र योभन्दा अगाडि 38 भागहरू आइसकेका छन्। कृपया च्यानलमा गएर तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी जाउँ अब ढिला नगरी आजको प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, माछा उत्पादन पद्धतिहरूमध्ये कुन पद्धति अवलम्बन गर्दा प्रति एकाइ उत्पादन बढी लिन सकिन्छ? ए सामान्य, बी उन्नत, सी सघन र डी कुनै पनि होइन। यसको सही उत्तर हो सी सघन। त्यसैगरी प्रश्न नम्बर 2, तलका मध्ये कार्यालय प्रमुखले दिन नसक्ने बिदा कुन हो? ए घर बिदा, बी बिरामी बिदा, सी असाधारण बिदा र डी प्रस्तुति बिदा। यसको सही उत्तर हो सी असाधारण बिदा। त्यसैगरी प्रश्न नम्बर 3, सेवा अवधिभर कति पटक प्रस्तुति बिदा लिन सकिन्छ? ए 2 पटक, बी 3 पटक, सी 5 पटक र डी जति पटक पनि। यसको सही उत्तर हो डी जति पटक पनि, तर सेवा चाहिँ सुविधा चाहिँ 2 पटकको लागि मात्र पाइन्छ है। त्यसैगरी प्रश्न नम्बर 4, सामान्यतया एउटा प्लास्टिक प्याकमा फ्राई भुरा कतिवटा ढुवानी गर्न सकिन्छ? ए 500 देखि 1000वटा, बी 1000 देखि 1500वटा, सी 2000 देखि 2500वटा र डी 3000 देखि 3500वटा। यसको सही उत्तर हो ए 500 देखि 1000वटा। त्यसैगरी प्रश्न नम्बर 5, मुख्य रूपले फाइटोप्लाङ्कटन खाने माछा कुन हो? A common carp, B rainbow trout, C pangasius र डी सिल्भर कार्प। यसको सही उत्तर हो डी सिल्भर कार्प। त्यसैगरी प्रश्न नम्बर 6, कुन प्रजनन विधि अपनाउँदा सन्तान नपुंसक हुने समस्या आउँछ? A cross breeding, B inbreeding, C outcrossing र डी स्पेसिस हाइब्रिडाइजेसन। यसको सही उत्तर हो डी स्पेसिस हाइब्रिडाइजेसन। त्यसैगरी प्रश्न नम्बर 7, सबैभन्दा बढी बच्चा हुर्काउने बङ्गुर कुन हो? A Yorkshire, B Landrace, C Hampshire र डी ड्युरोक। यसको सही उत्तर हो ए योर्कसायर। त्यसैगरी प्रश्न नम्बर 8, चिसो पानीमा पालन गरिने माछाको जात कुन हो? A common carp, B rainbow trout, C pangasius र डी सिल्भर कार्प। यसको सही उत्तर हो बी रेनबो ट्राउट। त्यसैगरी प्रश्न नम्बर 9, माछा पोखरीमा चुनको प्रयोग किन गरिन्छ? ए रोग नियन्त्रण गर्न, बी मलिलोपना बढाउन, सी किरा नियन्त्रण गर्न र डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 10, रेनबो ट्राउट माछाको प्रजनन कुन तरिकाबाट गरिन्छ? ए प्राकृतिक, बी अर्ध कृत्रिम, सी कृत्रिम र डी माथिका सबै। यसको सही उत्तर हो सी कृत्रिम। प्रश्न नम्बर 11, निजामती सेवा ऐनको चौथो संशोधन कहिले भएको हो? ए 2072 11 13, बी 2072 6 महिना 3 गते, सी 2072 3 महिना 29 गते र डी 2074 4 महिना 16 गते। यसको सही उत्तर हो सी 2072 3 महिना 29 गते। त्यसैगरी प्रश्न नम्बर 12, निजामती सेवाको गठनको बारेमा ऐनको कति दफा कतिमा व्यवस्था गरिएको छ? ए दफा 2, बी दफा 3, सी दफा 4 र डी दफा 6। यसको सही उत्तर हो अप्सन बी को दफा 3 को बारेमा निजामती सेवा गठनबारे ऐनमा चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 13, टेन्डरनेसको आधारमा हरियो घाँसमा औसत कति प्रतिशत शुष्क पदार्थ हुन्छ? ए 10 देखि 15%, बी 15 देखि 25%, सी 30 देखि 40% र डी 90%। यसको सही उत्तर हो बी 15 देखि 25%। त्यसैगरी प्रश्न नम्बर 14, तलब भत्ता पुनरावलोकन समितिमा तलका मध्ये को नरहने व्यवस्था छ? है तलब भत्ता पुनरावलोकन समितिमा तलका मध्ये को नरहने व्यवस्था छ? ए मुख्य सचिव, बी अर्थ सचिव, सी कानुन सचिव र डी सामान्य प्रशासन सचिव। यसको सही उत्तर हो सी कानुन सचिव। त्यसैगरी प्रश्न नम्बर 15, मध्यम हरिया घाँसहरू सिरु उखुका टुप्पाहरूमा शुष्क पदार्थ औसत कति प्रतिशत हुन्छ? है ए 15 देखि 25%, बी 50 देखि ख 16%, अप्सन सी 10% र अप्सन डी 30देखि 34%। यसको सही उत्तर हो डी 30देखि 34%। त्यसै गरी प्रश्न नम्बर 16, पिछडिएको क्षेत्रको जिल्लामा तलका मध्ये कुन पर्दैन? A Kalikot, B Jajarkot, C Nuwakot र डी मुगु। यसको सही उत्तर हो सी नुवाकोट। त्यसै गरी प्रश्न नम्बर 17, कोआगुलेसन फ्याक्टर भन्नाले कुन भिटामिनलाई जनाउँछ? A vitamin K, B vitamin C, C vitamin D र डी भिटामिन ई। यसको सही उत्तर हो अप्सन ए भिटामिन के लाई चाहिँ कोआगुलेसन फ्याक्टर पनि भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 18,
तलका मध्ये पानीमा घुल्ने भिटामिन कुन हो? क भिटामिन बी, ख भिटामिन सी, ग माथिका दुवै र घ कुनै पनि होइन। यसको सही उत्तर हो ग माथिका दुवै पानीमा घुल्ने भिटामिन हुन्।
त्यसै गरी प्रश्न नम्बर 19, निजामती सेवा ऐनको परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? है, निजामती सेवा ऐनको परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? ए सरुवा बढुवा, बी आचरण, सी बिदा र डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हो ए सरुवा बढुवा। त्यसै गरी प्रश्न नम्बर 20, कार्यक्षमताको आधारमा बढुवा हुँदा ज्येष्ठता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? ए 20, बी 30, सी 40 र डी 16। यसको सही उत्तर हो बी 30 अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, कप 500 के को जात हो? ए लेयर्स कुखुरा, बी ब्रोइलर कुखुरा, सी हाँसको र डी गिरिराजको। यसको सही उत्तर हो क ए लेयर्स कुखुराको। त्यसरी प्रश्न नम्बर 22, कुखुराको अन्डामा कति प्रतिशत एल्बुमिन हुन्छ? क 21%, ख 65%, ग 58% र घ 11%। यसको सही उत्तर हो ग 58%। त्यसै गरी प्रश्न नम्बर 23, एउटा ब्रोइलर कुखुराको लागि कति क्षेत्रफल आवश्यक पर्दछ? क 1 वर्ग फिट, ख 1 वर्ग मिटर, ग 1.5 वर्ग मिटर र घ 2 वर्ग मिटर। यसको सही उत्तर हो क 1 वर्ग फिट। त्यसै गरी प्रश्न नम्बर 24, निजामती सेवा नियमावली कहिले राजपत्रमा प्रकाशित भयो? ए 2055 9 महिना 19 गते, बी 2050 7 महिना 3 गते, सी 2050 3 महिना 28 गते र डी 2076 1 महिना 30 गते। यसको सही उत्तर अप्सन सी 2050 3 महिना 28 गते। त्यसै गरी प्रश्न नम्बर 25, समयको आधारमा मूल्याङ्कनलाई कति भागमा बाँडिएको छ? क 1 भाग, ख 2 भाग, ग 3 भाग र घ 4 भाग। यसको सही उत्तर हो क 1 भाग। समयको आधारमा मूल्याङ्कनलाई 1 भागमा बाँडिएको छ। तिनचेल भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब भने अनिवार्य हजुरहरूले गर्नु नै हुनेछ। त्यसै गरी मन परे लाइक, मन नपरे डिसलाइक र आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नु भने नबिर्सिनुहोला। धन्यवाद।